शिक्षाको अङ्गको रूपमा खेललाई अगाडि बढाइरहनु भएको छ। त्यो अत्यन्तै आवश्यक पनि हो, किनभने हामी चाहन्छौँ हाम्रा छोराछोरीहरू, हाम्रा युवाहरू शैक्षिक रूपमा मात्रै उत्कृष्ट नबनुन्, शैक्षिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा र बौद्धिक रूपमा र यसका साथसाथै नैतिक रूपमा यी पाँचवटै क्षेत्रमा उनीहरूले उत्कृष्टता हासिल गर्न सकुन्। कुनै पनि व्यक्ति समष्टिगत रूपमा राष्ट्रको निम्ति उपयोगी बन्न सक्नु पर्दछ, त्यो उत्पादनसँग जोडिन सक्नु पर्दछ, समाजमा योगदान, राष्ट्रमा योगदान पुर्याउने तहमा अगाडि बढ्नु पर्दछ। विद्यार्थीहरूको पहिलो कर्तव्य पढ्ने नै हो। पढाइसँग कम्प्रोमाइज गर्ने कुरा आउँदैन, तर पढ्नका लागि पनि स्वस्थ जीवन चाहिन्छ, शारीरिक स्वस्थता चाहिन्छ, मानसिक स्वस्थता चाहिन्छ। यी दुईटै कुराहरू भयो भने उसले आफ्नो अध्ययनका लागि मेहनत गर्ने कुरालाई जोड दिन सक्दछ। तर पढेर मात्र पुग्दैन। पढ्नु भनेको ज्ञान हासिल गर्नु हो। ज्ञान हासिल गर्नु भनेको राम्रो संस्कार अवलम्बन गर्नु पनि हो। आफ्नो कर्तव्यप्रति गम्भीर बन्नु पनि हो। अहिले हाम्रो देश नेपाल विकासको नयाँ चरणमा अगाडि बढिरहेको छ। यस्तो बेलामा हामीलाई शिक्षित र दक्ष जनशक्ति चाहिएको छ, योग्य जनशक्ति चाहिएको छ र त्यो सम्भव हुन्छ विद्यालयले पढाउने कुरामा, विशेष रूपमा शैक्षिक राम्रो वातावरण निर्माण गर्ने कुरामा र प्रत्येक विद्यार्थीहरू, एउटा एउटा विद्यार्थीहरूलाई उनीहरूले पढाइमा ध्यान दिन सकेका छन् कि छैनन्, होमवर्क राम्रो गरेका छन् कि छैनन्, पढ्नमा ध्यान दिन्छन् कि दिँदैनन्, बानी व्यवहार राम्रो राखेका छन् कि छैनन्, यी जम्मै कुरामा ध्यान पुर्याउन सक्नु पर्दछ। घरको परिवेश, समाजको परिवेश, विद्यालयको परिवेश, यी तीनटै आवश्यक हुने गर्दछ। तर बढी समय बिताउनु पर्ने भएको हुनाले विद्यार्थीहरूको लागि विद्यालयको परिवेश धेरै महत्त्वपूर्ण हुन्छ। यस अर्थमा राम्रो ज्ञान, राम्रो शिक्षा र यस अर्थमा राम्रो चेतना ग्रहण गर्नका लागि विद्यार्थीहरूलाई हामीले उत्प्रेरित गर्नुपर्दछ। र विद्यार्थीहरूले के मनन गर्नुपर्छ भने यो उमेर फेरि फर्केर आउँदैन। अहिले तपाईँहरूले गल्ती गर्नुभयो भने, पढ्ने कुरामा ध्यान दिनु भएन भने पछि तपाईँहरूले पछुताउनु पर्ने हुन्छ। पछि पछुताएर केही हुँदैन। आफ्नो जिन्दगी त, जीवन त बितिसक्यो, अब अरूको लागि मात्रै शिक्षा हुन सक्दछ। त्यस हुनाले अहिलेदेखि नै प्रत्येक एक एकजना विद्यार्थी भाइ बहिनीलाई भन्न चाहन्छु म, पढाइलाई केन्द्रबिन्दुमा राख, अतिरिक्त क्रियाकलाप पनि सँगसँगै अगाडि बढाऊ। पढाइलाई पनि अघि बढाउने हो, अतिरिक्त क्रियाकलापका विभिन्न विधाहरूलाई पनि, जुन जुन विधामा आफ्नो रुचि छ, खेलको आफ्नै विधा छ, खेलले आफ्नै शिक्षाहरू पनि प्रदान गर्दछ, खेलले अनुशासन सिकाउँछ, टिमवर्क गर्ने भावना जगाउँछ, समन्वय गर्ने बानी विकास गर्छ र आफ्नो जुन क्षेत्रमा आफूले राम्रो गर्न सकिन्छ त्यसमा अझै विशेष ध्यान दिँदै उत्कृष्ट हुन उत्प्रेरित गर्छ। फुटबलका विद्यार्थीहरूले ध्यान दिनुपर्ने के हुन्छ भने कोही राम्रो गोलकिपर हुन सक्दछ, कोही राम्रो फरवार्डको भूमिका खेल्न सक्दछ, कोही राम्रो गोल पोस्टमा गोल हान्नका लागि सिपालु हुन सक्दछ। यी विभिन्न कामहरूमध्ये बिस्तारै बिस्तारै कुनै एउटा कुरामा मान्छेको विशेष ध्यान जान सक्दछ। तर पनि सिङ्गो टिमको सदस्यको नाताले टिमसँग मिलेर अगाडि बढ्ने कुरामा ध्यान दिनुपर्दछ। सामूहिकताको भावना, समूह मिलेर नै एकले अर्कालाई साथ दिएर नै सफलता हासिल हुन सक्दछ। एकले अर्कालाई असहयोग गर्यो भने त्यही असफलता हात लाग्छ भने एकले अर्कालाई राम्रो सहयोग गर्यो भने सफलता हासिल गर्न सकिन्छ। तपाईहरु विभिन्न विद्यालयबाट आउनुभएको छ र यसरी निकै ठुलो सङ्ख्यामा आएका विद्यार्थीहरूको यो टिम आजदेखि प्रतिस्पर्धामा उत्रिँदैछ र आउने केही दिनसम्म लगातार खेलहरू सञ्चालन हुँदै जानेछ। मौसमले पनि साथ दिएको छ। अब सम्भवतः पानी नपर्ला जस्तो लाग्छ। के छ फोरकास्ट? फोरकास्ट के छ? अस्ति 3 दिनसम्मको फोरकास्ट थियो, निकै पानी पर्ने, बिजुली चम्किने, चट्याङ खस्ने, नभन्दै झन्डै त्यस्तै पनि भयो। तर अबको फोरकास्ट सम्भवतः राम्रै होला। अब यो पानी परिसकेपछि जाडो घट्दै जानेछ, गर्मी बिस्तारै चम्किँदै जानेछ। तर अहिलेको बेला, यो वसन्त ऋतुको यो बेला, हिजो मात्रै श्री पञ्चमी थियो, अत्यन्तै सुन्दर बेलाको चयन तपाईँहरूले गर्नुभएको छ। फेरि यहाँको कम्पाउन्ड पनि हेर्दाखेरि कति रमाइलो छ, वरिपरि घाँस राखिदिनु भयो भने, उमार्नु भयो भने कति राम्रो हुने थियो। यो आँखालाई पनि शीतलताको लागि हरियो चिजको पनि आवश्यकता पर्छ। अझै सक्नुहुन्छ भने रुखहरू पनि उमार्नु भयो भने राम्रो हुन्छ। म रुखलाई माया गर्छु, हरियालीलाई प्रोत्साहन दिन्छु। सिँगै नेपाल देशलाई हरित अर्थतन्त्रको दिशामा अगाडि बढाउने कुरालाई प्रोत्साहन दिनुपर्दछ भन्ने मान्यता राख्दछु। यस अर्थमा ग्रिनरी, हरियोपन, घाँस, बोट बिरुवाहरू, रुखहरू धेरैभन्दा धेरै उमार्ने, धेरैभन्दा धेरै पार्कहरूको निर्माण गर्ने, नदीका पानीहरू स्वच्छ राख्ने, सबै ठाउँमा सफा सुग्घरमा जोड दिने, व्यक्ति पनि सफा सुग्घर हुनुपर्छ, घर पनि सफा सुग्घर हुनुपर्छ, टोल पनि सफा सुग्घर हुनुपर्छ, हाम्रा बस्तीहरू सफा सुग्घर हुनुपर्छ। यी जम्मै संस्कारसँग जोडिएका कुराहरू पनि, त्यसो हुनाले संस्कार सिकाउनु पर्दछ। बानी बेहोरा कस्तो हासिल गर्ने, कुन प्रशंसनीय हुन्छ र कुन आलोच्य हुन्छ, त्यसलाई राम्ररी बुझ्न लगाउनु पनि पर्छ। म तपाईहरूले अहिले जुन प्रतियोगिताको आयोजना गर्नुभएको छ, कम्पिटिसन, यसमा सहभागी भएका सम्पूर्ण टिमलाई सफलताको कामना गर्न चाहन्छु। तर सबै सफल हुन सक्नुहुन्न, कोही एउटाले फाइनल जित्नुहुनेछ, अरू दोस्रो तेस्रो बन्नुहुनेछ, सान्त्वना पुरस्कार पनि कसैले पाउनुहुनेछ। सहभागी भएकोमा पनि त्यसमा पनि प्रोत्साहित गरिनेछ।
यस अर्थमा सबैको बीचमा राम्रो प्रतिस्पर्धा अगाडि बढोस्, राम्रो ढङ्गले या युवाहरूको भर्खरका के क्लास 8 सम्मको हो यो, क्लास 11 सम्मकै, 7 सम्म, क्लास 7 सम्मका विद्यार्थीहरूको निम्ति अहिले भइरहेको प्रतिस्पर्धाले भोलिका दिनमा अझ अगाडि बढ्नका लागि हौसला दिनेछ। यस अर्थमा क्लास 7 सम्मका जो जो विद्यार्थीहरू छानिएर आफ्नो आफ्नो विद्यालयबाट आउनुभएको छ, प्रतिस्पर्धामा उत्रिँदै सफलता हासिल गर्दै जानुहुनेछ। जति धेरै सफलता पाउनुहुनेछ त्यति धेरै मेरो बधाई रहनेछ। तर पनि यहाँसम्म आइपुग्नु भएकोमा त्यसको निम्ति पनि बधाई छ र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रतियोगिता, यो चौथो अर्किड कप प्रतियोगिता सबै हिसाबले सफल होस्। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ र सबै विद्यालयलाई पनि यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूलाई सफलताको कामना गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, जसले आफ्नो अत्यन्त व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा पाल्नुभयो, त्यसलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यसपछि मायाको चिनो वितरणको कार्यक्रम रहेको छ। आज यस कार्यक्रममा आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथि महानुभावहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। र त्यसका लागि म यसै विद्यालयका निर्देशक एवं यस कार्यक्रमका सभापति श्री प्रेम कुमार भुजेलज्यूलाई आमन्त्रित अतिथि महानुभावहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम आजका प्रमुख अतिथि माननीय सांसद, पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता श्री माधव कुमार नेपालज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि, प्रदान गरिदिनु हुनका लागि म तपाईँले मायाको चिनो वितरण प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपछि प्रमुख अतिथिज्यूको हातबाट यस कार्यक्रममा आमन्त्रित हुनुभएका विशिष्ट अतिथि एवं अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। यसै क्रममा एन प्याप्सनका राष्ट्रिय अध्यक्ष तथा अङ्कुर स्कुलका संस्थापक प्रिन्सिपल श्री ऋतुराज सापकोटाज्यूलाई प्रमुख अतिथिज्यूको हातबाट मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का प्रमुख श्री कुन्दन खड्काज्यू, उहाँलाई पनि प्रमुख अतिथिज्यूको हातबाट मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल विद्यालय फुटबल सङ्घका केन्द्रीय सचिव, प्याप्सनका केन्द्रीय सचिव तथा फिजमका वर्तमान अध्यक्ष एवं नेक्सस स्कुलका प्रिन्सिपल श्री आरबी कटवालज्यू, प्याप्सनका केन्द्रीय सदस्य तथा गोठटार स्कुलका प्रिन्सिपल श्री रामेश्वर दाहालज्यू उहाँ गइसक्नु भएको छ। यसै गरी एन प्याप्सन प्रदेश नम्बर 3 का उपाध्यक्ष तथा पाणिनि स्कुलका संस्थापक उहाँ पनि हुनुहुन्न। एन प्याप्सन काठमाडौँका अध्यक्ष श्री विष्णु पराजुलीज्यू, एन प्याप्सन काठमाडौँका संरक्षक तथा एकलव्य।